नमस्कार साथीहरू, आज पुनः तपाईहरुमाझ म नयाँ किसिमको जानकारी लिएर आएको छु। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको एकदमै नयाँ मान्छे यो गाउँमा चाहिँ हिँड्दै गरेको मैले देखिरहेको छु। हामी चाहिँ भने म एकजना साथीसँग यो इलाम जिल्लाको चुलाचुली गाउँपालिका 4 नम्बर वार्डमा रहेको ऐना पोखरी हाइकिङ गरेर घुम्दै घुमेर चाहिँ आएर यहाँ थकाइ मार्ने क्रममा चाहिँ एकजना नयाँ मान्छे जस्तो यहाँ चाहिँ आएको देखेँ र यो सानो मैले भ्लग बनाएर चाहिँ हेर्नुहोस्, उहाँ चाहिँ के को लागि आउनुभएको छ यो गाउँमा, पक्कै पनि केही नयाँ कुरा हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाइरहेको छु। तपाईँहरू माझमा पसिरहेको छु। कृपया मेरो भिडियोलाई सेयर, सब्सक्राइब, लाइक र सब्सक्राइब गरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै म तपाईँहरू माझमा नयाँ नयाँ भिडियो लिएर आउनेछु। उहाँसँगको म संवाद पुनः तपाईँहरू माझमा पस्किन गइरहेको छु। हेर्नुहोस्, उहाँलाई म सोध्दैछु के को लागि आउनुभएको रहेछ भनेर। उहाँ चाहिँ धेरै टाढोबाट हिँडेर आउनुभएको छ। हेर्नुहोस्, हातमा एउटा लट्ठी पनि लिइराख्नु भएको छ।
हेलो, कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो?
हामी यही इटहरीको हो।
ए, के गर्नुहुन्छ?
हामीहरू जडीबुटी बेच्ने।
के जडीबुटी?
घुँडा दुखेको, बाथहरूको।
ए, उपचार हुँदैन होला नि। के थरी पर्नुभयो?
हामी मुस्लिम हो।
इटहरी कहाँनिर गयो?
इटहरी हाम्रो उता 18 नम्बर।
ए, खै लु हेरौँ त कस्तो रहेछ जडीबुटी। हाम्रो मुस्लिम दाजुभाइ पर्नुभएछ।
ल मालिक।
सन्डेको तेल पनि पाउँछ?
पाउँछ।
त्यो डुप्लिकेट पाउँछ होला।
होइन, ओरिजिनल।
तपाईँको यहाँ भिडियो भइरहेछ नि, मान्छे चिन्छ नि फेरि।
किन चिन्दैन? म कोही टाढोको मान्छे हो।
ढाँटेछ भने त्यही त, ढाँटेछ भने भोलि थाहा भइहाल्छ नि फेरि।
एक दिनको काम एक दिनको व्यवहार हो हामीहरूको। यो पिल्टी मारी यो तपाईँको दमक आजदेखि आउँछ हामी जमानादेखि हामी।
तपाईँको नाम चाहिँ के हो? नाम चाहिँ के हो?
नाम जफार मिया।
जाफर मिया। इटहरी कहाँनिर घर?
हाम्रो इटहरी 18 नम्बर पर्छ, पहिलाको इनर्वा हो।
के भन्ने ठाउँ?
हो, पखली।
ए, पकली चाहिँ हो। सशस्त्र क्याम्पदेखि कहाँनिर?
सस्ता त क्याम्पदेखि यतै हो।
यतै भयो। ए, त्यहाँनिर त्यो सुकुम्बासी लाइन छ नि?
हो, त्यही लाइन।
ए, त्यो एउटा नेता हुनुहुन्छ नि, एउटा तामाङ लामा चिन्नुहुन्छ?
चिन्छु नाम त त्यति जान्दैन, तर म चिन्छु।
के नाम भन्नु त? उसो घरदेखि कहाँनिर?
त्यसको घर उता पऱ्यो, हमको यतै पऱ्यो।
मिन यो मिन कित के तामाङ भन्ने छ नि, सुकुम्बासी नेता।
यस्तो वाला तेल
उहाँ चाहिँ सुनसरीको इटहरी बजार 18 नम्बर वार्डबाट आउनुभएको रहेछ। विशेष गरी उहाँ चाहिँ भारत भनौँ न, भारत यहाँ चाहिँ बस्नुभएको रहेछ, भारतबाट आउनुभएको रहेछ। प्रायः सबै भारतीय औषधिहरू उहाँहरूले चाहिँ आयुर्वेदिक औषधिहरू बोक्नु भएको रहेछ। त्यो देखियो यहाँ अहिले हेर्दा सरस्वती।
उहाँ चाहिँ आयुर्वेदिक व्यापारी हुनुहुन्छ, आमा ग्रुप हुनुहुँदो रहेछ। सबै मुस्लिम पर्नुभयो? तपाईँकै ग्याङ हो?
ग्याङ।
यही लाइनमा तपाईँहरूको उयो कपाल फुलिसक्यो होला है?
हो।
ल, आयुर्वेदिक व्यापारी हुनुहुन्छ उहाँहरू चाहिँ। एक्सर्साइज पनि राम्रो हुने रहेछ।
यो आइफोन मोबाइल हो होइन?
आइफोन।
आइफोन हो।
त्यो त पर पर हेर्नु हेर्नु सन्डाको किन
किन भाग्नुहुन्छ तपाईँ? ए, त्यस्तो भिडियोमा गर्नुहुन्छ।
हेर्नु न सन्डाको तेल हो नि, तपाईँको फेस आउँदैन त यहाँ। ल, सन्डाको तेल हो यो। यसले चाहिँ तपाईँको उयो न यो सन्डाको तेलले चाहिँ नसालाई दह्रो बनाउँछ?
नसाले दह्रो बनाउँछ।
नसालाई दह्रो बनाउँछ यसले। अनि अरू?
हो, यो धेरैमा काम लाग्छ नि, यस्तो घुँडा दुखेकोमा पनि काम गर्छ।
ए अँ,
मालिस गर्दा हुन्छ घुँडा दुखेकोमा पनि।
सन्डाको तेलले।
हो, घुँडा दुखेको।
तर 2200 त महँगो भयो नि त। 2200 महँगो भयो नि त।
2200 के महँगो भयो? यसो ढाडहरू दुखेको छ नि, अलि तोरीको तेल तताउनु, दुई चार थोपा यो हाल्नु, मिसाएर लगाउनु, ढाड दुखेको, घुँडा दुखेको, नसा दुखेकोले पनि काम गर्छ।
ए, नसामा नि यसले काम गरौँ, बहुउपयोगी रहेछ।
हो,
विशेष चाहिँ ठ्याक ठ्याकमा। ए ल, अन्डामा चाहिँ के के मिसिएको हुन्छ?
केही मिसेको हुँदैन।
अनि के को हुन्छ यो चाहिँ?
यो सन्डा भनेको जानवर हुन्छ, हावा मात्रै खाएर बाँच्छ।
यो
हो, छेपारो जत्रै हुन्छ।
ए, जनावर हो यो?
हो, जानवरको हो।
छेपारो जस्तो हुन्छ। यसको केबाट निक्लिने हो यो?
यो त्यसको बोसो हो।
बोसो हो? ए, त्यसको शरीरमा हुन्छ।
हो,
यो एक बोतल कति हो?
एक बोतलको 2200।
आमामा, महँगो रहेछ त नि।
महँगो त महँगो पर्छ।
यो जनावर, यो सन्डा यहीँ छ?
होइन, यो जडीबुटी हो।
के जडीबुटी हो यो?
यो यस्तो जन्तरहरू बनाएर दिन्छ ग्रह दशाहरूको लिए।
मुस्लिमले पनि त्यस्तो गर्छ?
अब हिन्दूहरूले बाँध्छ नि।
अनि मुस्लिमले त त्यस्तो गर्दैन, जडीबुटी त गर्दैन त। यस्तो त हेर्ने भने त यो त हिन्दू धर्ममा गइहाल्यो नि।
हिन्दू धर्मको हिन्दूहरूले बाँध्छ नि, खोजी गर्छ, हामीहरू राखेको छौँ जडीबुटी, उहिलेको बाउबाजेदेखि चलाएको जडीबुटी हो।
तपाईँ त मुस्लिम हो। ए ए ठिक छ। यो म सन्डा तेलको चाहिँ अब युट्युब भ्लगमा विज्ञापन हालिदिन्छु। अब तपाईँको नम्बर पनि भनिदिइराख्नु, कसैले किन्ने मान्छे तपाईँलाई सम्पर्क गर्छ नि त।
नम्बर त मेरो मोबाइलै अफ छ,
होइन, नामबाट ए भन्दा हुँदैन नम्बर यत्तिकै
नम्बर त थाहा छैन मुखबाट।
थाहा छैन। नाम चाहिँ के भन्नुभयो?
जफार मिया।
जफर मिया। ल साथीहरू, उहाँ चाहिँ जफर मिया हुनुहुँदछ। यो सन्डाको तेल कसैलाई चाहियो भने कृपया सम्पर्क गर्दा पनि, मलाई पनि सम्पर्क गर्दा हुन्छ। उहाँको चाहिँ म सम्पर्क नम्बर लिइरहेको छु, अनि तपाईँहरूलाई एभाइलेबल हुन्छ। यसले चाहिँ एकदम तन्दुरुस्त दिने होइन, यौन कार्यमा चाहिँ सक्रिय बनाउने काम गर्छ यो सन्डाको तेलले। अरू त्यो बाहेक अरू के छ यसो चाहिँ फाइदाहरू सन्डाको तेलको?
अरू तेलहरू हो, कोही मालिस गर्ने तेलहरू हो, यो मात्र हो।
यसो चाहिँ त्यो यो यौन सम्बन्धी मात्रै हो? ए ल, यसको यौन, विशेष गरी यौन मात्रै रहेछ।
के हुन्छ यसमा चाहिँ? यो चाहिँ
यस्तो लिङ्गमा लगाउँछ, तगडा बनाउँछ,
भनिदिनु। लिङ्गमा लगाउने,
हो
मोटो बनाउँछ।
मोटो पनि बनाउँछ।
के गर्छ?
अलि सानो छ ठुलो बनाउँछ, साइज मोटो बनाउँछ। कतिको अलि छिटो झर्छ, यसमा अलि ढिलो हुन्छ।
हो र,
सन्डाको तेलले।
हो र, लामो पनि हुन्छ?
ए
लामो पनि हुन्छ।
कसरी हुन्छ लामो?
कति लामो, कति इन्च लामो हुन्छ?
अनि यो लाउँदैमा लामो हुन्छ यो?
अब यति छ यति हुन्छ, यति
ए त्यत्रो हुन्छ, एक
आमामा त्यत्रो बढ्छ?
छ यति हुन्छ, यति
इन्च जति बढ्छ? ए
कसरी गर्ने
छ यति बढ्छ, मोटो हुन्छ।
हो र?
तर यो सेक्स गरिन्जेलसम्म मात्रै होइन, सधैँभर त बढ्दैन नि?
सधैँको खातिर होइन, एकछिनको खातिर।
ए एकछिनको लागि। ए ल, यस्तो चाहिँ।
कि त्यसमा चाहिँ के ऊ हुन्छ कि इलास्टिक हुन्छ, तन्काउँछ कि यसले?
सन्डा बनेको जानबाटै हुन्छ।
होइन, यसले यो लगाएपछि चाहिँ तन्किने पुरा अनि रबरै।